आज चाहिँ हो दुर्गा पूजाको सप्तमीको दिन। सबैजना मन्दिरमा आइसक्नु भएको छ। म पनि जाँदैछु मन्दिर र सबैजनालाई 2025 को दसैँको शुभकामना दिँदै आजको हुनेछ भिडियो ब्लग। दिन एकदम रमाइलो छ। यसपालि दसैँ एकदमै राम्रो आउँदैछ, एकदमै हरियाली वरिपरि, धानबारी, धान पनि मजाले आयो। यस्तो छ आजको मौसम। म चाहिँ आइपुगिसकेको छु हाम्रो एकदम सूर्यकृति क्लबले गरेको पूजामा। प्रणाम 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 प्रणाम। ल सप्तमी होइन आज, सप्तमी। प्रणाम सबैजना यहाँ। हरिओम हरिओम। नमस्कार दिदी। यहाँ तयारी, खाजाको तयारीमा हाम्रो तुलसी भानिज नमादम छ।
हजुर।
धमाधम छ पूजा, आज सप्तमीको पूजा हो। सबै गाउँलेवासी मिलेर यहाँनिर पूजा गर्नुहुँदैछ।
रातोमा देवीहरूलाई सम्झेर एकदम षोडश मातृकालाई सबैलाई सम्झेर त्यहाँ पूजा गरिदिने। हो, अब पहेँलो हामीले भनेको थियो, पहेँलोमा पूजा गरिदिने। यसमा चाहिँ आशय
फोटोमै बिजी छन्, पूजामा आएको हो कि। हरिओम। तर दुईजना तिनजना चाहिँ रिल र फेसबुक हेर्नेमा बिजी छन् यिनीहरू चाहिँ। ल अब आज सप्तमीको शोभा यात्राको तयारीमा सबैजना जय माता दीको फेटा बाँधेर चाहिँ भएन छ। ल एकदमै यहाँ शोभा यात्राको हामी तयारीमा लागिसकेको छौँ हो।
हेलो,
ल शङ्ख बजाऊ, शङ्ख बजाऊ, जय।
जय दुर्गे माता की।
ल दुर्गे माता।
अब हामी सुन्नुहोस् है, सम्पूर्ण भक्तजनहरूले कृपया ध्यान दिनुहोला। हामी आज सप्तमीको कलश यात्रा या शान्ति यात्रा भनौँ, अब हामी यहाँबाट प्रारम्भ गर्नेछौँ। तपाईँहरू कृपया सबैले आफ्नो यो टीका, यो लाल टीका लगाएर तपाईँहरू तयार भइदिनु होला र सबै जति पनि वरिपरि हुनुहुन्छ, टाढो हुनुहुन्छ।
डोली बोक्ने टिम, डोली बोक्ने टिम। फेटा चाहिँ बाँध्नु पर्ने।
तल मन्दिरमा गएर तपाईँहरूलाई यदि केही भयो, शरीर काम्ने ओर्ने केही भयो भने तपाईँहरूले केही टेन्सन नलिनु, म सँगै हुन्छु त्यहाँ र त्यहाँ केही पनि हुनेवाला छैन।
ल ल ल ल ल ल ल शोभा यात्राको लागि रेडी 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 सबैजना
त्यस कारणले गर्दा अरूले त्यति साह्रो उनीहरूलाई टच पनि नगरिदिनु।
तयारी।
जय माता दी।
फेटा बाँध फेटा। जय माता दी,
जय माता दी।
केटा हेर है, बादमा पुरा काम लाग्छ भिडियो। सानो पनि रेडी भएको। शोभा यात्रामा सबैजना बुझाउनु छोडेर शङ्ख त के हो बजाउँछ। ल शोभा यात्राको तयारीमा सबैजना लु हिँड्यौँ मन्दिरबाट निस्केर।
जय दुर्गे माता के, दुर्गे माता के। लु जाऊ।
दुर्गे माता की।
खोइ भजन मण्डलीले कता गयो? दुर्गे माता के। के भयो के भयो? ए दुर्गे माता के, दुर्गे माता के, माता रानी के, भवानी की।
बोले सच्चे दरबार की, शेरावाली की।
अब त आयो होला हौ।
ताली बजाउँ, ताली ताली बजाउँ, मात्रै मात्रै हिँड, नगाउनेहरू।
बोलो। ए भाइ ओइ
हजुर।
हेर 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 हेर, जोस छ क्या, जोस जोस,
राजन भगवान
एकदम सबै जोस र जागरको साथमा हामी जाँदैछौँ शोभायात्रामा हो। यहाँ यी दुईजना भल्का त्यस्तो खतरा छ।
सालघरीको सालको कोपा, सालघरीको सालको कोपा, श्याम भन्छ राजै श्याम श्याम भन्छ, तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
ल ल जयकार लाऊ, जयकार लाऊ। ओइ भाइ, दुर्गे माता के, माता रानी के, शेरावाली के, वैष्णो देवी माता के। जयकारै भएन हाम्रो त।
देवी देवता के,
जय।
शेरावाले के, दुर्गा माई के, समस्त छलमका गाउँवासी के।
अब गुरुजीले जयकारा लाउनुहुन्छ ल, गुरुजी जयकारा लाउनु।
आएको छौँ मन्दिरको छेउमा हो। सबैजना एकदम माता रानीको जय जयकार लाउँदै हाम्रो बिता बुहारी झन् यति जोसमा, यतिको जोसीमा कसो गर्दै थियो। घाँटी सुके पनि गाएको गाई, भजन गाएको गाई, नन स्टप कडा कडा। दुर्गा रानीले चाहिँ अब बितालाई सबै आशीर्वाद दिनुहुन्छ भन्ने आशा गर्दै हामी अगाडि बढिरहेछौँ। गर्मी खाँदै पसिना हुँदै तात्तिँदै मनोजको जोस त्यस्तै बेसी छ। सबैजना जोसमा भजन गाएको गाई। हामी यहाँ दुईजना दाजुभाइ एकदम डोली बोकिरहेको छौँ। यो डोलीमा चाहिँ अब बेलपत्र हालेर चाहिँ मन्दिर पुऱ्याउनुपर्छ हामीले। फर्स्टमा चाहिँ हामी जानेछौँ यहाँनिर हाम्रो देवी मन्दिर, त्यसको बादमा चाहिँ फेरि हामी जाँदैछौँ बेल र बेलपत्ता टिपेर चाहिँ हामी लिएर जान्छौँ मन्दिरमा। गुरुजी त अघि अगाडि पुगिसक्नु भयो क्या हो? ए सर्टकट जानुभएछ। आइसकेको छौँ देवी मन्दिर। जय माता दी, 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 जय माता रानी की जय। लो हामी चाहिँ आइसकेको छौँ देवी मन्दिर हो। यहाँ मन्दिरमा चाहिँ एकदम पूजा गरेर हामी जानेछौँ बेलपत्ता टिप्न। लो पूजा आरती हुँदैछ एकदम मजाले यहाँनिर। यहाँ देवी थानबाट चाहिँ पूजा गरेर डोली निक्लिसकेको छ। बिस्तारै बिस्तारै बिस्तारै। लु अब बेलपत्ती टिप्न जाने होइन?
भाउजू हेरिहाल्नु त लु।
शोभायात्राको क्रममा चाहिँ हामी यहाँ देवी मन्दिरबाट निस्केर अब
बेल टिप्न जाँदैछौँ।
बेल टिप्न जाँदैछौँ। सबैजना एकदम तिर्खाइरहेछन् यहाँ।
गर्मीले तिर्खा लागिरहेको छ, यस्तो तिर्खा लागेको छ नि।
त्यही त।
कसैले पानी सेवा गर्नु भएको थियो भने चाहिँ नि अबको 70 वर्षमा चाहिँ स्वर्ग जानुहुन्थ्यो।
ल ल ल, त्यही त नि।
आज एक नम्बर सेवा, अर्को पालि चाहिँ।
ल ल ल सबै
होइन पर्खेको दियो कलश हौ, दियो पछाडि छ। ओ नानी दियो अगाडि आऊ आऊ।
ल दियो कलश खास यो भयो नि त। लो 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 लो, जय माता दी। ल अब चाहिँ हामी बेलपत्तीको रुखको छेउमा आइसक्यौँ। गर्मीले हत्तो हैरान।
जय माता दी, जय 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 जय।
लो बेलपत्तीको रुखमा हामी चाहिँ आइपुगिसकेका छौँ। अब यहाँ पूजा गरेर चाहिँ हामी टिप्नेछौँ बेलपत्ती र बेल।
हरि ओम रुखलाई ल। हरि ओम ओम वन्दे देवं वन्दे सुरगुरु वन्दे जगत कारणं वन्दे पशुपति। एक बिल्लम शिवार्पणं साम्ब सदा शिवाय नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगतो किलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत दिनार्थ परित्र।
बेल फल्क्यो, बेल फल्क्यो।
बेल फल के फलै छैन, खोइ फल।
ऊ माथि छ नि, फलिरहेको ऊ यहाँ छ ऊ।
बेल माताकै मालिक चढ्नुहुँदैछ यहाँ बेल टिप्न लागि चाहिँ। जय। यहाँ यी धमाधम बेल टिप्न जारी। पक्रिनु भयो, टिप्नु भयो। यहाँ हाम्रो खडना दाजु चढिसक्नु भएको छ बेल टिप्न हो। बेल टिपेर चाहिँ हातमा लिएर झर्नुहुँदैछ। ए पाउनु भएछ त। ल ल ल ल ल, यो बेल पत्तीको रुखबाट हामीले बेल पनि टिपिसकेका छौँ। आजको शोभायात्राको मेन चाहिँ मन्दिरबाट निस्केर तल देवी मन्दिर पुगेर चाहिँ हामी यहाँनिर बेलपत्ता र यो बेलको फल टिपेर माता रानीको लागि यो डोलीमा हालेर मन्दिरमा लिएर जानेछौँ। ल, यो बेलपत्ती टिपिसकेपछि चाहिँ आजको शोभायात्राको यहाँबाट निस्किने समय भइसकेको छ।
त्यो तिनवटा भएको बोक्का हेर्नुपर्छ, तिनवटा हो त्यहाँ।
बेलपत्ती टिपेर चाहिँ हामी लाग्यौँ मन्दिरतर्फ।
नियमको हाम्रो चाहिँ एउटैले काम,
जय माता दी।
एउटा के मेरो त एउटा लाएर चाहिँ यिनीहरू एलर्जी हुन्छ।
ल, शोभायात्रा सकेर चाहिँ हामी आइसकेका छौँ, तर सबैजना थाकेर
थाक्यो नि काका।
कोकमा सबैभन्दा चिल्ड भेट्यो।
राधे राधे।
खोइ खोइ खाइदिन पानी चाहिँ, पानी चाहिँ मानिस पानी दिइदेऊ।
पानी
पानी सेवामा बस्ने मान्छे खोइ
स्प्राइट हो,
ए सफै हो।
सफा हो, पिउनेले यहाँ राखिदिन्छ नि त।
अहिले हुन्छ नि, अहिले यहाँ हालिहाल्नुपर्छ नि।
ल हेब्बी तिखा लाग्यो। स्प्राइटले कति तिखा मर्दैन। बेला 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 छिटो बेला।
तर केही त प्रसाद खोइ, प्रसाद बनाएन।
बेलपत्तीहरू ल्याइसकेको छ।
ल्याएकै छैन कि
ए
तपाईँ अलिकति।
यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु
चाहिँ अघि घुम्नु पर्थ्यो नि त खास है। ल
थाकेँ नि।
प्रदक्षिणा पदे पदे।
बेलपत्ती ल्याएर चाहिँ यहाँनिर आउँदैछ परिक्रमा।
हरि ओम। देवी प्रपन्नारति हरि प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कति भन्नुभयो?
यो तिन पुग्यो,
हरि ओम। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
सात हुँदा सात घुम्दा।
दसैँको माहौलमा केटाकेटी पनि एकदमै रमाउँदै।